नमस्कार साथीहरू, मेरो नाम दुर्गा। अस्ति पनि हामीहरू रचना साहुको पेजदेखि लाइभ आइरहेको थियौँ र हामी फेरि पनि त्यही विषयमा नवराज विके र सुश्मा मल्ल ठकुरीको बारे धेरै पनि न्युज, अझै पनि धेरै न्युज आइरहेको छ। त्यो फेरि पनि हामी रचना साहुको पेजदेखि फेरि लाइभ आइरहेको छौँ।
साथीहरू, तपाईँहरू आफै भनिदिनुहोस् न, यो सुश्मा मल्ल ठकुरीको अहिले भर्खरै आएको न्युज के अरे, उसले कलमा बोलेर के भनेको छ भन्दाखेरि, के अरे, हामी पहिला अलिअलि कुरा गर्थ्यौँ, त्यसपछि मलाई उसको केही कुराहरू मन परेन अनि त्योबाट बोल्न छोड्यौँ। अनि त्यसपछि मैले उसलाई धेरै सम्झाएको पनि हो भन्दा थिएँ, उसले सम्झाएको थियो अरे, उसले ऊ भनेको थियो अरे हाम्रो कास्ट मिल्दैन अनि अब त आफ्नो बाटो म आफ्नो बाटो भनेर भनेको थियो अरे। तर भनेको थियो अरे भन्दा भन्दै पनि नवराजले चाहिँ उसलाई धम्की दिने के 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 गरिरहेको थियो अरे। सुश्मा के हजुर साथीहरू, हजुरहरूलाई पनि अझै यो सुश्मा मल्ल ठकुरी कलबाट यताउति बोलेको कस्तो बिलिभ लागिरहेको छ हजुरहरूलाई? साथीहरू, हामीलाई त केही पनि बिलिभ लागेको छैन है। यत्रो साजिस रचेर प्लानिङ सहित उहाँ बोलाएर मान्छे मार्न लगाउने केटीले जब कलबाट यस्तो उस्तो भनेर कसैले पनि बिलिभ नगर्नु, किन भनेपछि उसले बोलाएर नै त्यो केटा नवराज विके भन्ने केटा गएको हो त्यहाँ। अनि साथीहरू के भन्दाखेरि त्यसले यदि सम्झाएको बुझाएको, नवराजलाई सम्झाएको बुझाएको हो भनेपछि त्यसले त्योसँग गएर यताउति घुम्न गएर फोटासँगै खिच्ने किन गर्थ्यो? के त्यसले सम्झाएको बुझाएको मन पर्दैन थियो भनेपछि किन गर्थ्यो त्यसले? अनि नवराजको घर गएर नवराजको घर मम्मीसँग बस्ने कुरा गर्ने, अनि नवराजको मम्मीले स्वयं तिमी त मल्ल ठकुरी रहेछौ अनि तिम्रो र हाम्रो जात मिल्दैन नानी, किन यस्तो गर्छौ भन्दाखेरि ह्या हाम्रो मम्मी बाबाले त सबै यस्तो जातभात केही पनि मान्नुहुन्न भनेर उसले खुद भनेको छ। अनि त्यस्तो भन्दाखेरि पनि अब त्यस्तो भन्दाखेरि पनि त्यो आफै नवराजसँग कुरा गर्ने गर्दो रहेछ। अहिले चाहिँ कल रेकर्ड गरेर जब कल रेकर्ड को बोलेको हामीलाई त थाहा छैन नि, त्यो सुश्मा हो भनेर हामीलाई थाहा छ र साथीहरू, सुश्मा हो भनेर साथीहरू थाहा छ?
र साथीहरू, मैले चाहिँ न्युजमा सुनेको है, उसलाई रे थर नभनेर भ्रममा राखेर लभ गरेको रे। त्यो त्यति 3-3 वर्षसम्म थर नथाहा पाएर कसरी बस्न सक्छ त्यो 3-3 वर्ष रिलेसनसिपमा र उसैको घर जाने, अनि अहिलेसम्म थाहा नभएर उसै त्यतिकै 3-3 वर्षसम्म रिलेसनसिपमा बस्छ कै?
ल साथीहरू, ल मानौँ नवराजले आफ्नो थर लुकाएको थियो, पहिला पहिला थर लुकाएको थियो मानिलियो, ल थर लुकाएको थियो र पनि ल उसलाई पछि त थाहा थियो नि। ल 3 वर्षसम्म को बोयफ्रेन्डको नाम थर घर थाहा हुन्न भन्नुहोस् त साथीहरू तपाईँहरू।
फेरि उसको घरमा गएर बस्ने खाने सबै गरेपछि त थाहा भइहाल्छ नि।
त्यो पनि हो। अनि अब साथीहरू तपाईँहरू आफै भन्नुहोस्, त्यो सुश्मा ठकुरी मिडियामा आउनुपर्छ कि नै, फेस टु फेस कुरा गर्नुपर्छ कि नै आफै भन्नुहोस् त। त्यो अब नत्र यो भोइस रेकर्ड यो कल रेकर्ड गरेर के त्यो निर्दोष तिनीहरूलाई ऊ न्याय मिल्ने हो र?
हो, त्यो निर्दोष छ भने इन्टरभ्यूमा फेस टु फेस कुरा गर्नुपर्ने, मिडियामा आउनु पर्यो, सक्नु पर्यो नि फेस टु फेस कुरा गर्न।
भोइस गरेर मिडियामा आउनु पर्यो, फेस टु फेस बोल्नु पर्यो त्यो केटी।
अझ सरी भनिदिरहेको छ कि कति सजिलै सरी भनिदिरहेको छ, सानो कुरा हो र तिमीलाई मारे हो र सरी भन्नलाई?
5-6 जनाको ज्यान गइसक्यो, तर पनि उसलाई मजाक लागिरहेछ कि के हो, सरी रे, त्यस्तो कल रेकर्डमा सरी भनेर हुन्छ कै?
म सरी भनेर हुन्न।
5-6 जनाको ज्यान त्यसै फिर्ता आइहाल्छ र?
कति सजिलो छ त्यो मान्छेलाई, कति सजिलो छ। अहिले मैले पहिला धेरै सम्झाएको भन्दैछ उसले, के सम्झायो त्यसले, के सम्झायो?
त्यसले सम्झाएको भए उसले आफैले बोलाएको छ,
उसले आफै बोलाएको, अनि उसले आफै न्युज आइरहेको छ कि अहिले उसले आफै मम्मीलाई भनिरहेको थियो अरे यो केटा यस्तो उस्तो भनेर उसले आफै प्लानिङ गरे जस्तो त भयो होइन साथीहरू
उसैले मार्न साजिस गराए जस्तो भयो कि साथीहरू। उसैले बोलाएको छ 9-10 जना लिएर आऊ अनि तिमी र म छुट्टै संसार बनाउनु पर्छ। अनि दादा अनि नवराज विकले भन्नु पनि भएको छ कि म आउँदिनँ, तिम्रो समाजकोले मलाई स्वीकार्दैनन्, तिम्रो र मेरो माया स्वीकार्दैनन्, फेरि पनि उसले हाम्रो मायामा विश्वास गर्नु अनि म गर्नु भनेर।
भनेर बोलाएको छ त्यहाँ। टाढा कतै गएर बसौला भनिरहेछ उसले, टाढा कतै गएर बसौला। ल त्यस्तो, ल त्यसले पहिल्यै सम्झाएको थियो बुझाएको थियो नवराज हाम्रो कास्ट मिल्दैन, हाम्रो फ्यामिलीहरूले हामीलाई स्वीकार्दैनन् भनेको भए ऊ किन आउँथ्यो र त्यहाँ, त्यसलाई लिन किन जान्थ्यो र त्यो?
त्यो मान्छे त्यो पागल त होइन नि।
त्यसको पनि त दिमाग होला के सोच्ने।
फेरि यस्तो काण्ड उसलाई पहिला पनि परिसकेको थियो कि साथीहरू, पहिला पनि यस्तो लफडामा परिसकेको थियो नि त। त्यो हुनाले नवराज डराएको थियो, मार्छ कि त्यो गाउँमा गएपछि फेरि पनि मलाई मार्छ कि भन्ने डराएको थियो नि त। अनि त्यस्तो थाहा पाइ उसले नवराजले भनेको थियो कि म आउँदिनँ, म तेरो गाउँ आउँदिनँ, मलाई तेरो आमाले थाहा पाएपछि तेरो आमाले मार्छ मलाई भनेर भनेको थियो। अनि त्यो भन्दाखेरि पनि होइन मेरो मायाको बिलिभ गर, मेरो मायाको बिलिभ गर, अनि त्यसपछि बिलिभ गरेर हामी कता टाढा जानुपर्छ भाग्ने। उसले बोलाएको होइन। अहिले त्यसले सानो कल रेकर्डमा बोलेर यहाँ यताउति कल रेकर्डमा सरी त्यो मैले जे गल्ती गरेँ पहिला गरेँ, अहिले मैले उसलाई धेरै सम्झाएको त्यो भनेर त्यसको त्यो निर्दोष त्यो मान्छेहरूको ज्यान फिर्ता आउने हो साथीहरू, आउँछ फिर्ता?
आउँदैन,
अहिले सरी भनेर सोझी डरिने,
मृत्युको बदला मृत्यु हुनै
मृत्यु नै हुनुपर्छ,
मृत्युको बदला मृत्यु नै हुनुपर्छ
हुनुपर्छ साथीहरू।
हुनुपर्छ।
के।
गल्ती उसको पनि होला, दुवैजनाको गल्ती।
ल मानौ नवराजको
अब माया प्रेम भनेपछि त दुवैजनाको गल्ती हुनुपर्छ, केही गल्ती उसको पनि होला, केही गल्ती उसको पनि होला। तर सरासर न्युज अनुसार गल्ती सुश्मा मल्ल ठकुरीको नै देखिरहेछ कि साथीहरू।
त्यो जसरी पनि मिडियामा आएर बोल्नु पर्यो नि, हिम्मत छ भने किन हो बोल्नु पर्यो नि।
मिडियामा फेस टु फेस आएर बोल्नु पर्यो अनि साबित गर्नु पर्यो कि आफू निर्दोष हुँ, म निर्दोष छु भनेर उसले साबित गर्नु पर्यो कि मिडियामा फेस टु फेस आएर बोल्नु पर्यो। या कल रेकर्डबाट बोलेर अनि कल रेकर्डबाट सरी मैले गल्ती गरेर भनेर हुन्छ, त्यस्तो भनेर कसले बिलिभ गर्छ, कसैले भन्छ? यदि त्यो गलत छैन, त्यसले गलत गरेको छैन भने मिडियामा आओस्, भनोस्, फेस टु फेस बोलोस्, इन्टरभ्यू दियोस् आफ्नो। अनि त्यस्तो
कहाँ लुकेर बसेपछि अहिलेसम्म त्यो
मलाई लागिरहेछ नि, मलाई लागिरहेछ यो सब नवराजलाई मार्ने, उसको साथीहरूलाई मार्ने साजिस हो।
साजिस हो।
र यदि ऊ त्यो निर्दोष छ भने ऊ इन्टरभ्यूमा आएर भन्न सक्छ म निर्दोष छु, अनि मैले यस्तो गरेन, गल्ती गरेन भन्न सक्छ। अनि अहिलेसम्म कहाँ लुकेर बसिरहेको छ? त्यो कल रेकर्डमा बोलेर कसलाई हो कसलाई बोलाएको, अनि हामी कसरी बिलिभ गरौँ कि त्यो हो भनेर।
त्यो नबोलेर अरू पनि बोल्न सके हुन्छन्, त्यो नबोलेर अरू पनि बोल्न सके हुन्छन्। ल मानिलियो, ल त्यो यत्रो प्लानिङ गरेर केटा मान्छेलाई त्यहाँ बोलाएर मराउने मार्न सक्ने केटीले अहिले त्यो अरूलाई कल रेकर्डमा अरूलाई बोल्न पठाएको छैन भने के ग्यारेन्टी छ साथीहरू, के ग्यारेन्टी छ?
फेरि
त्यो कल रेकर्ड त्यसको पनि नहुन सक्छ।
फेरि त्यो कमिला मारेको हो र त्यत्रो गाउँ पुरै लाग्दाखेरि त्यो सुश्मा भन्ने मान्छे कहाँ गयो के? त्यो यदि त्यसले चोखो माया गर्थ्यो भने त त्यो देखिने थियो नि, भन्न सक्थ्यो कि मलाई
कुनै न कुनै टाइममा त देखिन्थ्यो, स्योर देखिन्थ्यो त्यो।
देखिने थियो नि, किन देखिन? त्यो उसलाई थाहा थियो नि यो हाम्रो समाजले हाम्रो माया स्वीकार्दैन, प्रेम स्वीकार्दैन, तिमी नआऊ, म अब तिमीसँग रिलेसनसिपमा बस्न सक्दैन भन्न सक्थ्यो कि। र त्यसरी बोलाएर लास्टमा मान्छेको ज्यान लग्ने गरी त्यस्तो गराएर त्यसले बिचमा छोडी के बिचरा निर्दोषहरूको ज्यान गयो त्यसले गर्दाखेरि।
हो त्यो पनि भन्न, त्यो पनि ल त्यसले यदि त्यो रिलेसनसिपबाट छुट्न नै सक्थिने, साँच्ची नै माया गर्थ्यो भनेपछि त्यसले त्यो नवराज विकेलाई त्यो आफ्नो गाउँमा नबोलाएर नवराज म आउँछु, म यस्तो ठाउँमा आउँछु अनि हामी टाढा जानुपर्छ भन्न पनि सक्थे। उसले किन बोलाइ 12 जना 10-12 जना मान्छेलाई लिएर आऊ मेरो गाउँ भनेर उसले किन बोलाइ, किन बोलाइ?
एउटालाई मात्रै होइन,
यो साजिस होइन त साथीहरू?
फेरि त्यो आफै पनि जान सक्थ्यो नि, त्यही गाउँमा त्यही बोलाउनु पर्ने केही आवश्यकता नै थिएन त्यहाँ। त्यसले अन्त गएर आफ्नो मायासँग बस्न चाहन्थ्यो भने उसले गएर भन्न सक्थ्यो नि, बोलाइ किन?
बोलाइ किन त्यहाँ, त्यो गाउँमा बोलाइ किन?
त्यो त मार्ने साजिस नै हो त्यो।
अनि अहिले के लुकिरहेको थियो? किन लुकिरहेको छ, किन डराएको छ त्यो? त्यो त निर्दोष भन्ने ठान्छ त आफूले आफूलाई, किन लुकिरहेको छ त्यो?
जब कि त्यो निर्दोष छ भने किन लुकिरहेको छ?
सुन न, जब कि त्यसलाई थाहा रहेछ हाम्रो गाउँलेलाई स्वीकार्दैन भन्यो भने त्यही गाउँमा बोलाउनु पर्छ त, मार्छ भने थाहा।
जब कि त्यसलाई थाहा थियो कि हाम्रो समाजले स्वीकार्दैन, फेरि त्यही गाउँमा उसलाई किन बोलाउनु पर्यो?
नवराजको त गल्ती थियो, नवराजको साथीहरूको त गल्ती थिएन नि, उसलाई त माया गरेका थिएनन् नि नवराजका साथीहरूले।
एउटाले
एउटाले
गर्दामा सबको ज्यान, 5-6 जनाको ज्यान लगिस् कि तैँले।
सरासर यो साजिस हो साथीहरू, मलाई लाग्छ यो साजिस नै हो, यो साजिस हो। यो उसले तिनीहरूलाई मार्नको लागि गरेको यो साजिस नै हो कि साथीहरू, साजिस हो यो। त्यो नत्र भनेपछि त्यो केटीले अब नवराज मेरो तिम्रो मेरो के अरे तिम्रो बच्चा मेरो पेटमा छ भनेर अब हामी बिहे गर्नुपर्छ भनेर म्यासेज लेखेको म्यासेज पनि न्युजमा आइरहेको छ साथीहरू। ल त्यो नवराजको बच्चा पेटमा छ होइन साथीहरू, त्यसको पेटमा छ। अनि उसको नवराजको आमाले पनि भनिरहेछ त्यो बच्चा चाहियो मलाई, त्यो बच्चा चाहियो भनिरहेछन्। अनि त्यो सुश्मा मल्ल ठकुरीको बुवा आमाले कामीले छोएको पानी सुद्धा मान्छेले नवराजले छोएको केटी घरभित्र किन राखिरहेछ कि साथीहरू भन्नुहोस् त आफै, किन
यदि उसको पेटमा
सही कुरा हो, सही हो।
राखिरहेछ,
बच्चा छ भने किन अहिलेसम्म उसलाई आफ्नो घरमा राखिरहेको छन्? उसलाई पनि मार्नु पर्यो नि। कामीले छोएको, दमाईले छोएको पानी चल्दैन भने त्यो बच्चा पेटमा कसरी चल्यो?
कसरी चल्यो? अनि त्यो पनि हो,
त्यो घरभित्र कसरी भित्र आयो त्यसलाई?
त्यो बच्चालाई किन अहिलेसम्म त्यही राखिरहेछन्? उसलाई पनि बाहिर पठाउ, बाहिर निकाल्नु पर्यो नि त।
सम्बन्धै छैन भने बच्चा कहाँबाट?
जब त्यसले भन्छ नि केही सम्बन्ध नै छैन हामी दुइटाको बिचमा भन्छ, अहिले कसरी बच्चा आयो, कहाँबाट आयो? आफै आयो बच्चा, आफै आउँछ पेटमा, कहिले पनि आउँदैन।
अनि आफै आउँछ, आफै आउँछ। अनि फेरि त्यो नवराजको घरमा नि साथीहरू, नवराजको घरमा गएर बस्ने, एक हप्ता 4 दिन बस्ने त्यो केटी अनि रिलेसनमा छैन भन्ने अहिले सुहायो त साथीहरू? त्यसलाई सुहायो त साथीहरू भन्नुहोस् आफै, सुहायो त त्यसलाई?
अनि त्यो मात्र होइन, उसको भाइ पनि गएको थियो अरे त उसको घर। अनि उसको मम्मीले भन्नु पनि भयो अरे, सम्झाउनु भएको थियो अरे, धेरै सम्झाउनु भएको थियो अरे, तिमी मल्ल ठकुरी नानी, हाम्रो त कास्ट पनि मिल्दैन, तिमी किन आइरहन्छौ यहाँ, नआऊ भन्दाखेरि पनि त्यसले टेरेन के, म हाम्रो घरतिर त यस्तो केही मान्दैनन्, हाम्रो परिवारमा त्यस्तो केही हुन्न, त्यस्तो जातीय भेदभाव हुँदैन भनेको थिए।
सम्झाउनु भएको थियो अरे धेरै बाबु, अब हामी 8 वर्षपछि बिहे गर्दैछौँ पनि भनिरहेको थियो अरे उसले, त्यस्तो भनिरहेको थियो अरे, 8 वर्षपछि बिहे गर्दैछौँ, रिलेसनमा थिएन भने बिहेसम्मको कुरा किन गर्नु? अनि फेसबुकमा कमेन्ट्सहरूमा बुढाबुढी भनेर किन लेख्नु के साथीहरू भन्नुहोस् त आफै?
र साथी न्युजमा अझै पनि मैले सुनिरहेको छु, त्यसलाई धेरै नाबालिका भनिरहेको छन्। यदि त्यो नाबालिका हो भने 3-3 14-15 वर्षसम्म त्यसरी किन त्यो रिलेसनमा
त्यसो नगर, सोचो,
रिलेसनसिपमा बसी थियो
बसी? त्यो नाबालिका हो त्यो। यो हामी यति सानो सानो केटीहरूले त बुझिराखेछौँ, 15-16 वर्षको केटीले बुझ्छौँ भने त्यो 17
17 वर्षको केटी नाबालिका हुन्छ?
17 वर्षकोले बुझ्दिने
वर्षको केटीले बुझ्दैन, त्यो नाबालिका हो। त्यो भन्ने मान्छेको बुद्धि छैन कि क्या हो? यतिचोटि सम्झाउँदाखेरि पनि त्यो 17 वर्षको भएर नाबालिका भयो भने त्यो 3-3 वर्षसम्म रिलेसनसिपमा किन बसी भन्नुहोस् त?
बसी पेटमा नवराजको बच्चा छ भन्ने कुराहरू सुनिरहेछ।
रिलेसनसिपमा बच्चा, त्यो बच्चा हो।
र न्युजमा अझै पनि यो सुनेको छौँ कि नवराजको मम्मीले अझै पनि भन्नुभएको छ अरे, मेरो घरमा बुहारी बनेर आउँछ भने अझै पनि स्वीकार्छु भनेको थिए।
बच्चा स्वीकार्छु भन्नुभएको छ उहाँले, स्वीकार्छु भन्नुभएको छ।
छोरालाई त्यसरी मारेर पनि स्वीकार्छु भनिरहेको छिन्।
आमा कस्तो, आमा बिचरा
आमाको खोज एउटी आमाको कोख खोज्दाखेरि त्यो मान्छेको अलिकति मन पलाएन।
खोज्ने अलिकति पनि मन पलाएन, कस्तो राक्षस जस्तो मान्छे रहेछ त्योहरू।
त्यही आमाको कोखदेखि जन्मेर, त्यही आमाको कोख खोज्ने अलिकति पनि लाज लागेन तिनीहरूलाई।
फागुनको महिना हो अरे, फागुनको महिनामा भइदिए भए त्यो पेटमा कसरी बच्चा आयो त?
उसको
त्यो रिलेसनसिपमा त 3 वर्षसम्म भनेछ, त्यो फागुनको महिनामा भनेर हुन्छ त्यसले?
फागुनको महिना चिनेको भए त्यो पेटमा बच्चा आफसे आफै आइहाल्छ कि अरू कसैको हो र कि अरू कसैको बोकेको
कि अरूको
हुन पनि सक्छ।
र? हुन त बिएफ धेरै छन् भनेर सुनेको थिएँ, आइडी पनि धेरै छन्, बिएफ पनि धेरै बनाएको होला भनेर सुनेको थिएँ। हुन पनि सक्छ, त्यसको त डिएनए टेस्ट गर्नुपर्छ साथीहरू।
त्यसले 3 वर्षसम्म रिलेसनसिपमा बस्न थाहा पाउने, अनि 4-5वटा बिहा गराउन थाहा पाउने, अनि फेसबुक खोल्न थाहा पाउनेले त्यो बच्चा हो भन्न सुहाउँदैन कि त्यो बच्चा
त्यो नाबालिका भन्ने
3-4वटा आइडी
हुँदै होइन, त्यो
सुहाउँदैन
बनाएर राख्ने केटीले, 3-4वटा आइडी बनाएर राख्ने केटीले अनि त्यो रिलेसनसिपमा 3 वर्षसम्म बस्ने कस्तो हुन्छ भन्ने थाहा पाउने केटीले, त्यस्तो केटीले अब पछि गएर रिलेसनसिप होइन अनि अरूहरू छन् नि उसको सपोर्टेडमा, रिलेसनसिप नाबालिका हो, फसायो अरे, यस्तो उस्तो भन्ने टाइपको, त्यस्तो हुँदै होइन साथीहरू।
बच्चा नै होइन।
त्यस्तो यदि त्यो नाबालिका हो भने चाहिँ त्यसले 3-4वटा आइडी गराउनु जरुरी थिएन, जरुरी थिएन, जरुरी थिएन त्यतिखेर।
एकछिन मोबाइल ल्याउनु न।
अनि सबै दुनियाँ केटाहरूसँग कुरा गर्ने, दुनियाँ केटालाई बोलाउने, एउटा आइडीमा अरू केटाको नाम लेख्ने, अरू केटाको पोस्ट गर्ने, अर्को आइडीमा अरू केटाको पोस्ट गर्ने, अरू केटाको नाम लेख्ने गर्ने केटीलाई नाबालिका भन्छन् त साथीहरू, भन्छन् त्यस्तो केटीलाई?
त्यसको दिमाग आएन,
त्यसको दिमाग रिलेसनमा बस्ने बेला त्यसको दिमाग आयो, मजाले आयो।
दिमाग आयो आयो।
अहिले चाहिँ त्यो नवराजलाई न्याय दिलाउनु पर्छ भन्ने बेला त्यो कहाँ हराएको छ कि, त्यो किन आइरहेछ नि बाहिर, किन बसिरहेछ त्यो भित्र, किन राखिरहेछन् त्यसको फ्यामिली त्यसलाई बाहिर?
अहिले त लाज लाग्यो होला त उसलाई।
साथीहरू। अनि एउटा अर्को पनि न्युज छ है, कामी दमाईहरू चुपचाप तिमीहरू आफ्नो औकातमा बस, आफ्नो औकात बिर्स्यौ भने फेरि तिमीहरू नवराज कामीको हालत हुनेछौ रे।
त्यहाँ देखाउनु।
त्यो हेर्नु है
ल हेरौँ नि, को
साथीहरू
साथीहरू,
कोले कमेन्ट गर्न
हेर्नुहोस्,
हेर्नु त्यो
सक्नुहुन्छ?
यस्तो न्युज कहाँ छ यो? यस्तो लेख्ने यो मान्छेले, यस्तो म्यासेज लेख्ने यो मान्छे
यस्तो न्युज लेख्ने।
हामीसँग भेट गर्नु के?
कस्तो सोचको मान्छे हो यो? कस्तो सोचको मान्छे हो यो? कुन जमानामा जन्म्या मान्छे हो यस्तो भन्ने? यो जमानामा आएर पनि जातभातको कुरा गर्ने?
अर्को पनि धेरै छ है साथीहरू, यो पढेर सुनाम है।
सक्दैन आधी मात्रै सुन,
सबै दमाई कामी सार्कीलाई भन्दिनँ, तर सबै कामी सार्की भनेको दमाई कामी सार्की नै हुन्। साला खातेहरू अन्तिममा आफ्नो जाति के हो, औकात के हो, आफ्नो असली रूप के हो।
एकछिन रोक्न। ल साथीहरू, कामी दमाई सार्की हुनु पाप हो र पाप हो साथीहरू त्यो। अनि ठुलो जातको केटीसँग माया गर्नु, ल नवराजले एकतर्फ मात्रै माया गरेर उसको पछि लागेको थियो भने त्यो कुरा आफ्नो ठाउँमा थियो कि, तर त्यो केटी पनि रिलेसनमा थियो नि त, त्यो केटीलाई थाहा थियो नि त त्यो कामी हो, त्यो यस्तो छ, त्यो उस्तो छ भनेर सबै कुरा थाहा हुँदाहुँदै त्यो साला रिलेसनमा बस्ने, 3 वर्षसम्म रिलेसनमा बस्ने, अनि अहिले आएर सरी म चिन्दैन, मैले उसलाई धेरै सम्झाएको, त्यसले भन्न मिल्छ?
नवरात
यसरी भन्न मिल्छ?
अर्को पनि छ है साथीहरू,
कल रेकर्डले यो मान्नेवाला छैन साथीहरू, मान्नेवाला छैन के साथीहरू।
अरू कोही पनि त बोल्न सकेको हुन्छ नि।
कत्रो साजिस रच्ने केटीले अरूलाई बोल्न पनि लगाउन सक्छ।
अर्को पनि छ के
त्यो हुनाले त्यो मिडियामा आउनै पर्छ, फेस टु फेस बोल्नै पर्छ। त्यो जबसम्म त्यसलाई फेस टु फेस इन्टरभ्यूमा face to face interview दिन लागेको नदेख्दासम्म जनता चुप्प बस्नेवाला छँदै छैन।
त्यसले त्यति माया गर्थ्यो भनेपछि
छैन, जनता जान्न चाहन्छ।
औकात अर्को पनि छ है साथीहरू, आफ्नो औकात देखाउने रहेछ। 99.9 दमाई कामी सार्कीले आफ्नो औकात देखाउँछ, म आफैले भोगेको छु रे। यो भोग्ने शिवमन गिरी भन्ने हुनुहुन्छ है, उहाँले के भोग्नु भएको छ र त्यस्तो दमाई कामीले के गरिदिएछ र त्यस्तो भोग्नु भयो?
त्यहाँ के अरे
त्यस्तो दमाई कामी भन्नुहुन्छ भने
दबाई कामी भन्नुहुन्छ भने दबाईले सिलाएको कपडा नलगाउनु
सिसन गिरी, यो मान्छे सिसन गिरी भन्ने मान्छे, यो मान्छेलाई दमाई कामीले खाना लगाउनु दिएको छैन हो, यो मान्छेको सबै चिज खोसेर ल्याएको हो। यो मान्छेले अहिले यस्तो पोस्ट गरिरहेछ, यस्तो न्युज फैलाइरहेछ, नराम्रो नराम्रो कामी दमाई भनेर यस्तो यस्तो भनिरहेछ। ल मानिलियो त्यो मान्छेको आफ्नै चेलीबेटीहरू, आफ्नै छोरा भाइले भोलि पर्सि कामी दमाईको छोरी या छोरी बुहारी ल्याउने बेला अनि जाने बेला त्यही यो मान्छेलाई त्यस्तै यस्तै घटना आइपर्दा यो मान्छे चुप्प बस्छ साथीहरू, यो मान्छे चुप्प बस्छ साथीहरू, भन्नुहोस् आफै।
के चुप बस्नेवाला छैन।
बस्दैन,
यो त झन् धेरै अझ ठुलो कास्टको भयो नि, भोग्नेले मात्रै भोगेको हुन्छ।
भोग्नेले मात्रै भोगेको हुन्छ, अरूलाई त
त्यो आमाको मन कस्तो भयो होला?
त्यो बहिनी बिचरा बहिनी कसरी
एउटा नौजवान मान्छे त्यति ठुलो दाइ भएको, बहिनी भएको, त्यति आमा भएको, बुवा भएको, त्यो आमा बुवाको मनमा बहिनीको मनमा कस्तो भयो होला? हामीले हेर्नु भिडियो हेरिरहेको थियौँ, त्यो आमा धेरैले भनिराख्नु भएको थियो कि हामीलाई नवराजको खुन बच्चा चाहियो, रगत छ त्यसको पेटमा, सुषमाको पेटमा रगत छ हाम्रो नवराजको, त्यो बच्चा चाहियो न कि त्यसलाई मार्नु, हाम्रो बच्चा दिएर त्यसलाई मार्नुपर्छ भन्नुभएको छ।
त्यो बच्चा चाहियो भनिराख्नु भएको छ।
त्यो आखिरै सत्य होइन भने त्यो के हो त?
मृत्युको सजाय त मृत्यु नै हुनुपर्छ।
नवराजको आमा खुदले भन्नुभएको छ त्यो बच्चा चाहियो भनेर, अनि त्यसले भन्छ कि जम्मा फागुनदेखि रिलेसनसिपमा बसेको, त्यसपछि हामी कुरा गर्दैन थियो, मलाई उसको कुरा ह्याबिटहरू ठिक
गरेन
ब्लक गरिदिएको थिएँ।
लागेन, अनि त्यसपछि ब्लक गरिदिएको थिएँ मैले, उसलाई मन परेन। अझै पनि नवराजले उसलाई धम्की दियो अरे के साथीहरू, धम्की दियो अरे। नवराजले कसरी दियो धम्की? कति माया गर्ने केटी। नवराजको पनि दुईवटा आइडी थियो, दुईवटै आइडीमा सुषमा लभ सुषमा भनेर उसले बायोमा लेखिरहेको थियो,
सुषमा मल्ल
तर
तर त्यो केटीले फरक फरक आइडीमा फरक फरक केटाको नाम लेखिरहेको थियो के? कस्तो टाइपको केटी हो त्यो?
त्यसको एउटा पनि नवराजको नामको केही पनि थिएन के। त्यो त्यस्तो पनि केटीले माया गरियो त त्यो केटीले
बस्ने बेला बसी साला, बस्ने बेला बसी, जाने बेला जाने, घुम्ने बेला घुमी, फोटासँगै खिची।
बस्ती सुती उठी सबै गरिसके।
तर अहिले यस्तो दुःखमा पर्ने बेला त्यसको आवाज कहाँ गएको छ?
साथ दिने कहाँ लुकेर बसेछ?
कहाँ त्यो कहाँ हराएको कि त्यसको फ्यामिलीहरूले पनि कसरी लुगाइराखिसकेका छन् भित्र अहिलेसम्म? दमाई कामीले छोएको त अब त्यसको घरमा त केही पनि चल्दैन। त्यसको घरमा त तिनीहरूले सिलाएको कपडा लाउँछ, सुन पनि तिनीहरू आफै बनाउँछ कि साथीहरू। त्यो कामी दमाईहरूले लगा गर्दैन होला सायद, त्यही भएर भनिरहेछन्।
त्यो सुषमालाई त कामीले टच गरेको छ नि, नवराजले त टच गरेको छ नि, छोएको छ, त्यसो छ के
छोएको छ नि त, बच्चा छ अरे यार, बच्चा छ पेटमा, त्यो बच्चा छ नि त पेटमा त्यसको, त्यसलाई भित्र घरभित्र कसरी राखिरहेछ के?
केटीले नबोलाएर केटा आउँछ।
कसरी राखिरहेछ त्यसलाई घरभित्र?
लाज मान्छ कि नै त्यो परिवारले के त्यसरी मार्न मिल्ने रे त्यो केटीलाई राख्न मिल्छ? मार्न मिल्छ भने त्यो केटीलाई त्यो घरभित्र त भित्ताउनै मिल्दैन,
त्यो कामीको केटालाई मार्नु हुने चाहिँ अनि उसैको आफ्नै छोरीको पेटमा कामीको बच्चा भएर पनि उसलाई घरभित्र लुकाएर राख्नु त्यो कसरी सम्भव छ के? त्यसलाई पनि बाहिर निकाल्नु पर्यो, इन्टरभ्यू लिनु पर्यो, अनि त्यस पछाडि त्यसलाई पनि फाँसीको सजाय दिनुपर्छ।
त्यो सम्भव नै छैन। त्यो जसरी भए पनि मिडियामा आउनुपर्छ, बोल्नु पर्छ, मृत्यु नै हुनुपर्छ जसरी भए पनि।
मृत्युको बदला मृत्यु नै हुनुपर्छ साथी। फेस टु फेस त्यसलाई हामीहरूले इन्टरभ्यूमा आएको फेस टु फेस बोलेको देख्न पाऊँ साथीहरू। यही छ हाम्रो चाहना, अरू केही चाहँदैनौँ हामीहरू, त्यही छ चाहना। झुटो आरोप, झुट बोलिरहेको छ त्यो केटी, जम्मा जब कल रेकर्डमा बोलिरहेको छ, कल रेकर्ड कसको त्यसको फेस देखाएको छ कल रेकर्डमा, अनि कसरी बिलिभ गर्नु के हामीहरू?
देखाएको छैन,
त्यसको कल रेकर्ड देखाएको छ
अरू कसैलाई बोलाउन पनि सके हुन्छ, बोलाइ पठायो भने धम्क्याएर पनि बोलाउन सके हुन्छ अरूलाई।
अरूको नै। त्यो कतिसम्म गिरेको केटी हो भनेपछि त्यो त्यति केटाहरू मार्नको लागि त्यत्रो साजिस रच्नेले अरूलाई फोनमा बोल्न पठाएको छैन भन्ने के ग्यारेन्टी छ यार? के ग्यारेन्टी छ के? त्यो केटी त्यस्तै टाइपको बचपनदेखि त्यसले त्यस्तै संस्कार सिकेर आएकी केटी हो त्यो।
उसले आमा बुवाबाट र आफ्नो समाजबाट त्यस्तै संस्कार सिकी र त्यस्तै पारेर अरू निर्दोष मान्छेलाई फसाई त्यसले मारी।
त्यही भएर अहिले त्यो त्यस्तै भइरहेको छ। अहिले एकजनालाई होइन दुईजनालाई दुनियाँलाई फसाएको छ, दुनियाँसँग बोली छ, दुनियाँलाई बोयफ्रेन्ड भनेको छ, दुनियाँलाई बुढो भन्छ, कसैलाई केही भनिन्छ, कसैलाई केही भनिन्छ।
दुनियाँलाई फसाएको छ,
अनि घुम्चे बसे यार, घुम्चे बसे सुत्चे एउटासँग दुनियाँको पोस्ट, दुनियाँको फरक फरक आइडीमा दुनियाँलाई भनिरहेको छ कि यो मेरो बोयफ्रेन्ड, यो मेरो बोयफ्रेन्ड।
फागुन महिना,
त्यसको टिकटक आइडीमा पनि हेरिरहेको छौँ कि फरक फरक केटाको फोटो हालेर टिकटक बनाइरहेको छ यो मेरो बोयफ्रेन्ड हो भनेर।
मेरो बुढा भनेर कमेन्ट दिइरहेको छ।
साला लाज नभएको।
अरे यार फागुनको महिना रिलेसनसिपमा बसेको भए त्यो बच्चा कसको आयो के? त्यो बच्चा कसको आयो? त्यो जादुले आफै आउँछ, 2 महिनामै आफै बच्चा आइरहेको छ।
2 महिनामै बच्चा आउँछ।
3-3 वर्षसम्म रिलेसनसिपमा बसेपछि
यस्तो कतै देख्नु भएको छ?
त्यस्तो अरूको होला नि त त्यो।
के अरूको पनि हुनसक्छ हुन त त्यो बच्चा के थाहा यस्तो केटी छे यस्तो, अब के भनौँ र
17 वर्षको उमेरमा यतिसम्म गर्नु भनेको त अब उहाँ त महान मान्छे हुनुहुन्छ नि त, ठुलो
एउटा बच्चा कसले भन्छ उसलाई? उसलाई बच्चा कसले भन्छ भन्ने मान्छे पागल हो।
त्यो बच्चा भन्ने मान्छे नै, त्यो बच्चा भन्ने मान्छे नै पागल हो कि के? उसको घरमा पनि मान्छे छैन होला, दिमागमा पनि केही छैन होला, त्यसको दिमाग घाँस चर्न गएको छ होला कि सायद।
दिमाग नै छैन।
हो, नेपालमा फाँसी छैन, तर त्योबाट सुरु गर्नुपर्छ फाँसीको।
हो, यो त सही कुरा हो,
सही भन्यो, सही सही सही।
सही कुरा।
यहीबाट नै सुरु गर्नुपर्छ। फाँसीको सजाय, मृत्युको सजाय मृत्यु नै हुनुपर्छ, जसरी भए पनि
त्यो त मिडियामा त आउनै पर्छ साथीहरू, आउनै पर्छ।
नै पर्छ, जसरी भए पनि आउनु
यो त्यो जबसम्म फेस टु फेस मिडियामा आइपुग्दैन तबसम्म जनता चुप बस्नेवाला छैन, चुप बस्नेवाला छैन।
छैन।
त्यसलाई छिटोभन्दा छिटो, छिटोभन्दा छिटो नै मिडिया अगाडि ल्याउनुपर्छ, फेस टु फेस बोल्न लगाउनुपर्छ।
इन्टरभ्यू लिनुपर्छ।
अनि थाहा हुन्छ सत्यता के हो, अनि त्यसले के भन्दो रहेछ, अनि थाहा हुन्छ सत्यता के हो भनेर।
त्यसले साँचो माया गर्थ्यो भने त त्यसले फोनमा त्यसको रेकर्डै हो भनेपछि त त्यसले किन त्यसरी बोली? केही हाँसेर बोली किन?
लुकिरहेको छ कि किन?
कति ठर्रो पारी बोलिरहेको छ, ठर्रो पारी।
लुकी लुकेर बोले के, लुकी लुकेर
त्यसको मनमा माया भन्ने चिज रहेनछ कि साथीहरू। त्यसको अब साँच्ची नै त्यसको भोइस हो त्यो कल रेकर्डमा बोलेको त्यो नै हो भनेपछि कस्तो तरिकाले बोलिरहेको छ त्यो केटी, हजुरहरूलाई थाहा होला, सुन्नुभएको होला सबैले यो
हो,
त्यसको लागि फाँसी
न्युज।
केही गल्ती नगरे जसरी, केही गल्ती नगरे जसरी
नदिएर कसलाई दिन्छ?
त्यो आफू सोझी साथी निर्दोष जसरी बोलिरहेको छ कि त्यो केटी।
सिधा साधारण भए जस्तै, आफू सोझी निर्दोष भए जसरी बोलिराखेको छ के
त्यसले त झुट बोल्न सक्छ, नवराजलाई मार्ने मान्छेले झुट बोल्न सक्दैन। कति कुरा लुकाएको उसले अझै।
सक्छ। त्यत्रो साजिस रच्ने मान्छेले त अलिकति सानो त झुट बोलिहाल्छ नि। रचियोले त धेरै साजिसहरू मार्नको लागि।
नवराजका साथीहरू र नवराजले अब क्षमा पाम हजुर, म अब यस्तो काम गर्दैन, म अब यो म अब यस्तो काम कहिले पनि गर्दैन, क्षमा पाम भन्ने बेलासम्म त्यो गाउँका ती राक्षस जस्ता मान्छेहरूले कसरीसम्म मार्न पुग्यो त्यसलाई?
त्यो ठाउँकोलाई केही दया मानेन तिनीहरूको मान्छे, त्यो ठाउँको मान्छेले।
कसरी हत्या भइरहेछ कि साथीहरू, हत्या भइरहेछ, सानो कुरा होइन कि, सानो कुरा होइन, यो
एउटा तिमीलाई होइन मारेको,
हेर्नु साथीहरू, अझ न्युजमा त यो पनि आइरहेको थियो कि तिनीहरू उहाँ केटीलाई मार्न गयो, मार्न हो कि के गर्नु गएर
हत्या भइरहेछ।
भगाउन
भगाउन गएको रे, आफै बेरीमा बगेर मरे रे। नै त्यो बेरीमा बगेर मरेको भए पनि त्यो शरीरमा घाउ खाट कहाँबाट आयो के? त्यो जता भए पनि घाउ पुरै यौन अङ्ग पनि काटिदिएको थियो अरे के।
अनि यो अङ्ग पनि काटेर
त्यस्तो त्यो आफै भेरी नदीमा खसेको भए त्यस्तो त्यस्तो अङ्गमा आफै चोट लाग्छ।
मानौ हामीले नमराजको नै गल्ती थियो भनेर मानौँ। अब त्यहाँ भगाउनु जानुभयो, अब दुलेली ल्याउनु जानुभयो नि, नमराजको ठाउँमा बाहुनको छोरा भए सायद गाउँको सबै मिलेर हाँसी हाँसी दिन्थ्यो होला। अहिले नमराज भएर त्यसरी मारे। अलिअलि समाजमा एउटा न एउटा मान्छेको मन पलाउनु पर्ने कमसेकम।
गल्ती त उसको थिँदै थिएन, ल गल्ती उसको त्यसले मात्रै माया गरेको भए, जबरजस्ती ल्याउन गएको भएपछि उसको गल्ती हुनु, गल्ती त त्यो केटीको छ कि, केटीको छ गल्ती।
उसैले राखिरहेको छ,
उसैले बोलाइरहेको थियो कि उसले
केटीले नबोलाएर आउँछ त्यो केटी।
नवराज तिम्रो बच्चा मेरो पेटमा छ, अब हामी जसरी भए पनि बिहे गर्नुपर्छ भनेर उसले तिमी छिटै मलाई लिन आऊ भनेर उसले म्यासेज
आऊ रे
नवराजले आउँदिन भन्दा भन्दै पनि जाने के।
गरेको छ। तिम्रो आमाले मलाई मार्छिन् हेर, म आउँदिनँ, तिम्रो समाजले मलाई मार्छ भन्ने बेला नवराजले भन्ने बेला यहाँ कसैले केही गर्दैन, यदि मेरो विश्वास छ भने तिमी जसरी नै आऊ मलाई ल्याउन भनेर उसले भनिरहेको छ म्यासेजमा
19-10 जना साथीलाई लिएर आऊ भनिरहेको थियो उसले।
भनेर भनिरहेको छ उसले।
कति गिरेको सोच हो त्यसको।
अनि ल भनिहाले त्यसले मानव ल त्यसले पनि माया गरेर बोला कि रे त्यो गाउँमा, मानिलु है साथीहरू, बोला कि बोलाएर तिनीहरू भाग्ने प्लानमा थियो।
तर त्यो सारा गाउँले कसरी थाहा पायो कि साथीहरू?
कसरी थाहा पायो दुईटाको गोप्य कुरा?
कुरा यहाँ छ, कसरी ल दुईटाको गोप्य कुरा कसरी थाहा पायो कि त्यसले? त्यो पक्कै पनि त्यो के अरे सुश्मा मल्ल ठकुरी, त्यो सुश्मा मल्ल ठकुरीले भनेको हुनुपर्छ, कसै न कसैलाई त पक्कै पनि भनेको हुनुपर्छ, नत्र पनि त्यो गाउँले तिनीहरू अब त्यहाँबाट त्यसको आमाले सुश्मा मल्लको आमाले डुम के अरे डुम डुम त फेरि आइस्, पहिलाको उसले तँलाई पुगेन, अझै पनि तँलाई मर्न मन छ भनेर भन्ने बेला
डुम
पीडितले भने भन न, खुद पीडितले भने
भन्यो। हजुर, खुद पीडितले त्यस्तो भन्ने बेला अनि तिनीहरू आफ्नो बाटो सरसर गइरहेका थिए।
पीडितले नै भनेछ,
अनि त्यसपछि तिनीहरूलाई सारा गाउँले घेरा हालेर अब यता पनि जाने बाटो नै, उता पनि जाने बाटो नै, अनि लास्टमा तिनीहरू भेरी नदीतर्फ भाग्ने बेला पनि, भेरी नदी तरेर भाग्ने बेला पनि तिनीहरूले तरेर उता अर्को बाटोतिर गएर पनि कोही त तरेको मान्छेलाई पनि निकालेर मारेका छन्, कोही फेरि उतादेखि बाटो घेरा हालेर पनि मारेका छन् कि तिनीहरूले त्यस्तो गरिरहेछन्।
घेरा हालेर उता पनि जानु बाटो तरेको मान्छेलाई निकालेर निकालेर मारेर
कस्तोसम्म मन भयो होला त्यो गाउँलेहरूको? कसैको पनि मन थिएन, यति पनि गाउँ थिएन, त्यो गाउँलेहरूको यति पनि मन थिएन कसैको।
चेतना थिएन त्यो गाउँमा, कति पनि चेतना थिएन।
ल फागुनको महिना रिलेसनमा थियो, रिलेसन लभ परेको थियो भनेपछि त्यो मेलामा किन फोटो खिचाइ मेला गरेर? त्यस्तो लकडाउनमा त मेला लागेन होला नि।
मेला गएर फोटो खिचाएर त्यहाँ खुद घर गइरहेको थियो, उसको आमाले इन्टरभ्यूमा
हो,
उसको आमाले नै सिधै भनिरहेको छ कि हाम्रो घरमा आएर तिहारमा मैले उसलाई आफ्नो छोरी जसरी, कान्छी छोरी जसरी पाले, उसले पाले भन्न आयो, कान्छी छोरी जसरी त्यसलाई माया गरे, टिका लगाइदिए अनि खानेकुराहरू दिए।
भन्नुभएको छ, पाल्यो होइन, माया गर्थे भन्नुभएको थियो। बर्थडेको उसको नवराजको
बर्थडेमा पनि गएको थियो नवराजको बर्थडेमा पनि
अङ्कलको बर्थडे, अङ्कलको छोराको बर्थडेमा पनि गएको थियो अरे ऊ, त्यतिखेर गएर एक हप्ता जति बसेर आएको छ अरे। अब जब रिलेसनै थिएन भनेपछि उसले
खान गएको
त्यो के खान गयो, के खान गयो कि त्यहाँ?
के गर्न गयो उसको घरमा
सम्झाथी भनेपछि त्यो त्यहाँ गएर एक हप्ता बस्नु, अनि त्यसको भाइ पनि गएर 3-4 दिन बसेर आएको थियो।
बसेर
ल त्यो बस्नुको कारण के हो साथीहरू, भन्नुहोस् त आफै, के हो त्यो बस्नुको कारण? त्यो क्या गएर किन बस्ती?
त्यति।
ल त्यसले जात भात मान्थी भनेपछि, यदि आफ्नो आमा बुवाको इज्जत सोध्थी भनेपछि त्यो ल त्यो कामी हो भनेर थाहा पाइकन पनि त्यो रिलेसनसम्म पछिसम्म रिलेसनसम्म किन बसी, बिहेसम्मको कुरा किन पुग्यो कि साथीहरू, बिहेसम्मको कुरा किन पुग्यो?
3-3 वर्षसम्म रिलेसनसिपमा बस्नु भनेको यहाँको कुरा हो साथीहरू, बुझ्नु हजुरहरू पनि बुझ्नु के यो
अहिले त्यसले मायाको बदलामा मृत्यु दि. वा कति
मायाको आश देखाएर निर्दोष केटालाई मारे के त्यसले।
कति सजिलो छ त्यो केटीलाई। हुन त त्यसको गाउँले त्यसको फ्यामिलीबाट संस्कार नै त्यसले त्यस्तै सिकिरहेछ, त्यही भएर त्यसले त्यस्तो गरी, नत्र भने किन गर्थ्यो र? कस्तो को मान्छेको जति ढुङ्गा जस्तो मन भए पनि मान्छेको मन पलाउँछ कि साथीहरू, पलाउँछ।
पलाउँछ
तर त्यो गाउँले र त्यसको फ्यामिलीहरूको अनि त्यो सुश्मा मल्ल ठकुरी त्यसको मन किन पग्लेन के?
छोरीको
त्यसको मन किन पग्लेन? त्यसले त्यो मार लाएकोदेखि हा हल्ला भइरहेको थियो होला त्यो मार्ने ठाउँमा, त्यसले त्यतिखेर त्यो कहाँ गयो? त्यो त्यसले आवाज उठाउन सकिने, यस्तो उस्तो हो भनेर भन्न सकिने, अबदेखि गर्दैन। बिहे पनि गरिसकेका थिए अरे उनीहरूले पहिला, बिहे पनि गरिसकेका थिए अरे। अनि नाबालिका उमेर नपुगेको कारणले अनि पुलिस चौकीमा गएर पुलिसहरूले उसको सुश्मा मल्ल ठकुरीको र नवराजको आमा बुवालाई आफ्नो छोराहरू सुम्पिदिएको थियो अरे। तर बिहे पनि गरिसकेका थिए अरे कि उनीहरूले।
अरे कति सजिलै भन्न सक्यो कि सरी रे, सरी भनेर त्यो मान्छेको 5-6 जना मान्छे मरेको ज्यान आउँछ कै फिर्ता लिएर आउँछ?
सरी
आमा एउटी आमाको कोख भर्न सक्छ फेरि त्यसले भन्न सक्छ भने भनोस् के सरी, जति भने पनि हुन्छ हो, त्यसले आमा एउटी आमाको कोख भर्न सक्छ भने।
साथीहरू, अब हजुरहरूलाई हाम्रो कुरा कस्तो लाग्छ? हामी फेरि चित्त नबुझेर आएको यहाँ साथीहरू। हजुरहरूलाई अब राम्रो हाम्रो कुरा राम्रो लागिरहेको छ, हामी अब राम्रो बोलिरहेको छौँ भनेपछि अब हजुरहरूले पनि सपोर्ट गर्न सक्नुहुन्छ। अस्ति हामी लाइभ गएको थियौँ, त्यसमा अब धेरैजनाहरूले सपोर्ट गर्नुभएको थियो, तर थोरै दाईहरू हुनुहुन्थ्यो, त्यहाँ दाईहरूले चाहिँ हामीलाई धम्की समेत दिनुभएको थियो, धम्की समेत दिनुभएको थियो, नराम्रो नराम्रो कमेन्ट गरिराख्नु भएको थियो। यदि हजुरहरूलाई हाम्रो कुरा राम्रो लाग्छ भने प्लिज सपोर्ट गरिदिनु होला। अनि तर साथीहरू, सुश्मा मल्ल ठकुरी मिडियामा चाहिँ आउनै
एकछिन के
नवराज जस्ता अरूको
पर्छ, फेस टु फेस।
हेर्नु साथीहरू,
हालत नहोस्।
जसरी भए पनि आउनै पर्छ, त्यो
जसरी भए पनि त्यो इन्टरभ्यूमा इन्टरभ्यू लिनै पर्छ त्यसको। र त्यसले गर्दाखेरि अझै पनि नवराज जस्तो अरू नवराजको ज्यान गुमाउनु नपरोस् के।
त्यसलाई युवाहरूले ज्यान गुमाउनु नपरोस्, निर्दोषलाई त निर्दोष मान्छेलाई त न्याय मिल्नै पर्छ साथीहरू।
मिल्नै पर्छ।
त्यो निर्दोष मान्छेलाई न्याय नमिल्नेसम्म जनताहरू चुपचाप बस्नेवाला छैनन्। आजै
सबै जनताले जान्न चाहन्छन् त्यो सुश्मा
सुश्मा साई ठकुरी नै त्यहाँ आउनुपर्छ, मिडियामा फेस टु फेस बोल्नुपर्छ। हामीहरूले देख्न पाऊँ कि त्यसलाई त्यो बोलेको देख्न पाऊँ, अनि मात्रै सबै जनताहरूले बिलिभ गर्नेछ। त्यो फोनबाट सरी भनेर हुनेवाला छैन साथीहरू, तिनीहरू मिडियामा आउनै पर्छ।
सरी त म पनि भन्न सक्छौँ, हामी पनि भन्न सक्छौँ। सरी त फोनमा बोलेर हामी जे पनि भन्न सक्छौँ, सरी भन्न सक्छौँ।
सरी भनेर आमाको कोख भरिनेवाला छैन के साथीहरू। सरी भनेर केही पनि हुँदैन।
सरी भनेर आमाको छोरा फिर्ता आउने हो, छोरा फिर्ता आउँछ।
त्यो सरी त जसले पनि भन्न सक्छ। सरी भनेर छोरो फिर्ता आउँदैन के, एउटी आमाको छोरो फिर्ता आउँदैन।
हुन त त्यो केटी, त्यो सुश्मा केटी कसरी पो बाहिर देखिन सक्ली र यत्रो इज्जत गएको छ त्यसको।
हुर्काउनु भयो, पढाउनु भयो,
एउटाको ज्यान, एउटा दुईटा साथ, एउटा दुईटाको ज्यानले त्यसको इज्जत खुब ठाना थियो होला नि त त्यसको फ्यामिलीहरूले, कामीलाई छोरी नदिएपछि हाम्रो इज्जत माथि माथि जान्छ भनेर।
माथि
अहिले गइरहेछ त उनीहरूको इज्जत माथि माथि। के भयो अहिले? तिनीहरूले के पाए त्यसलाई मारेर? तिनीहरूलाई कसैले राम्रो मान्छ, कसैले राम्रो भनिरहेको छ अहिले?
त्यो उसैको छोरीको बेइज्जत भयो के अहिले। अब त्यसलाई उसैको, अब त्यसलाई कसले बिहे गर्छ भन्नुहोस् त?
फ्यामिली र उसको छोरीको बेइज्जत भइरहेछ नि त।
त्यसलाई कसले बिहे गरेर लगाउन सक्छ?
कसरी मुख देखाउँछ त्यसले समाजमा?
हुन त फसाउन सक्छ, अरूलाई पनि धेरैलाई फसाउँछ।
हुन त फसाउने टाइपको जस्तो केटी छ, किन नफसाउले र?
हेर्नु हेर्नु साथीहरू,
जनता त चुप लाग्दै लाग्दैन। त्यो जसरी भए पनि मिडियामा आउनुपर्छ, उसले आफ्नो फेस
हेर्नु
अरूलाई
देखाउनुपर्छ, जसरी
साथीहरू,
फेस टु फेस मिडियामा आउनुपर्छ, इन्टरभ्यू दिनुपर्छ उसले।
भए पनि आफ्नो फेस देखाउनुपर्छ।
यही भन्न चाहन्छौँ साथीहरू, यदि हाम्रो कुराहरू राम्रो लागिरहेको छ भने अब सपोर्ट गरिदिनु होला।
हामीलाई सपोर्ट गरिदिनुहोस्।
आजलाई अब यति नै हुन्छ साथीहरू। हस् त, नमस्ते।
हस् त।
नमस्ते।